मैले अहिले घर दैलोको लगभग लगभग सबै सकिन लागिसकेको छ, अब दुईवटा वडा बाँकी छ।
हजुर।
मलाई जहाँसम्म यो चाहिँ हेर्दाखेरि जनताहरूको जुन उत्साह उमङ्ग जुन छ र 5 वर्षसम्म मैले गरेको कामको जुन मूल्याङ्कनको सहित जुन उत्साह ढङ्गले जुन नगरवासीहरू आउनुभएको छ त्यसप्रति म एकदम खुसी छु।
यहाँ एउटा चाहिँ हाम्रो कमरेडले केही टुक्काहरू भन्दै हुनुहुन्छ, त्यो टुक्काहरू सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसमा चाहिँ मलाई लाग्छ नगरवासीहरूको जुन यो उर्लिएको जुन यो जनसागर छ त्यसबाट म विजयी हुनेमा म सुनिश्चित छु।
यहाँ
काठमाडौँ नगरपालिकामा केन्द्रीय स्तरबाटै गठबन्धन भएको प्रक्रिया छ।
आदरणीय हाम्रा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज मलाई तपाईँहरूको अगाडि तपाईँहरूको बिचमा दुई चार शब्दहरू बोलेर टुक्काको टुक्का गर्नेलाई अनुरोध गर्न म सम्पूर्ण हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
त्यस कारणले चन्द्रागिरी नगरपालिकामा मेयर नेपाली कङ्ग्रेसको, उपमेयर चाहिँ जनमोर्चाको उम्मेदवार छ र स्थानीय वडाहरूमा चाहिँ हामीले स्थानीय तहबाट नै हामीले गठबन्धन गरेका छौँ। कतिपय वडामा स्वस्थ प्रतिस्पर्धा भइरहेको छ, तर नगरपालिकामा मेयर उपमेयरको रूपमा जुन केन्द्रीय गठबन्धन छ त्यसैलाई हामीले अनुसरण गरेका छौँ।
भनिन्छ, पाएर हातमा केहरू मणिको महत्त्व नबुझे, पाएर छोरा केहरू
सम्पूर्ण वडा तहमा तालमेल नहुँदा, गठबन्धन नहुँदा कस्तो असर पर्ला मेयर उपमेयरकोमा?
मेयर उपमेयरमा चाहिँ मलाई कस्तो लाग्छ भने गत 74 सालको निर्वाचन पनि म अत्यधिक बहुमतले विजय भएको, लगभग 2803 हजार मतले म मतान्तरले म विजयी भएको थिएँ र तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेस एक्लै चुनाव लडिरहँदाखेरिको अवस्थामा पनि हामी त्यति मतान्तरले फरक पार्न सकेका थियौँ।
आमाको गर्भ नबुझे भन्ने हामीले यो गठबन्धन कानो कानो कुदिकन गरेका छौँ। हामी धेरै वर्षसम्म लडाइँ लडेर देश र जनताको पक्षमा, राष्ट्रको, राष्ट्रियताको पक्षमा हामी अगाडि बढिरहेका छौँ।
तर पनि ती क्रियाकलापहरू गरिरहँदाखेरि पनि अहिले झन् गठबन्धनको प्रक्रिया जुन अगाडि बढ्दाखेरि स्वच्छ रूपले स्थानीय तहमा जुन आफ्नो आफ्नो ढङ्गबाट स्वच्छ प्रतिस्पर्धा भइरहेको छ त्यहाँ स्वच्छ प्रतिस्पर्धा नै हुनेछ भने मेयर उपमेयरमा चाहिँ एकीकृत ढङ्गले चाहिँ मतदान हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हाम्रा उम्मेदवारहरूले यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रियताको निम्ति लामो लडाइँ लडेर यो देशलाई सुन्दर शान्त बनाउने परिचयको आगो निम्तो आह्वानमा बस्नु।
त्यो उहाँहरूको अब केन्द्रीय अनुसरणलाई उहाँले पनि त्यसलाई मान्नुपर्ने हो जस्तो मलाई लाग्छ, किनभने नेपाली कङ्ग्रेसले जुन आफ्नो उम्मेदवारी फिर्ता लिएको छ, माओवादीले पनि फिर्ता लिएको छ र नेकपा यसले पनि त्यसलाई चाहिँ समाजवादी पनि त्यसलाई फिर्ता दिनुपर्ने अवस्था हो।
यदि भोलिरहेको बत्तीले अक्सिजन पाउन भने तेल पाउन चुप्पन्ने मिल्छ, चक्की बनेर नेपालका जनताको अधिकार सकिन्छ कि भनेर यो गठबन्धन बनाएको हो।
त्यसमा वार्ता चलिरहेको छ, सायद उहाँले अन्तिम समयमा उहाँले आफ्नो वक्तव्य जारी गरेर त्यो कुरा चाहिँ फिर्ता लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यसकारण यो गठबन्धन अगाडि नबढेसम्म देशको नबढे दिन चाहन्छु।
नगरपालिकामा प्रवेश गर्दाखेरि नगरपालिका लगभग शून्य अवस्थामा थियो, त्यहाँ कुनै भौतिक पूर्वाधार थिएन, कुनै पुँजीको अवस्था पनि थिएन, त्यहाँ मलाई बहुमत पनि थिएन, त्यहाँ कर्मचारीहरू पनि थिएन, कानुनको अवस्था पनि थिएन।
अघि अघि हाम्रो चाहिँ विश्वलाल बालिकाको गीत चाहिँ राम्रोसित सुनिएन, फेरि पनि गाउनु पर्यो भनेर चाहिँ यहाँ चाहिँ हाम्रो साथीहरूले अपिल गरिरहनु भएको छ।
त्यो शून्य अवस्थाबाट नगरपालिकामा म प्रवेश गर्दाखेरि मैले बाह्य राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू जुटाएर जुन मैले नगरपालिका विकासको पूर्वाधार तयार गरेँ र विकेन्द्रीकृत मेरो आफ्नो लक्ष्य अनुसारबाट मैले नगरपालिकामा प्राप्त भएका बजेटहरू र आफूले जुटाएर ल्याएका बजेटहरूबाट नगरपालिका हरेक वडाहरूमा जुन विकासका पूर्वाधारहरू गएको छ र तपाईँ देख्न सक्नुहुन्छ हरेक वडामा भएका पूर्वाधारहरू मेरो नेतृत्वमा भएको नगरपालिकाको कार्यपालिकाबाट पास गरेर नगरपालिका नगरसभाबाट पास गरेर र सबै स्रोतहरू जुटाएर मैले आफ्नो उद्देश्य साथ पुरा गरेँ र 5 वर्षमा जति पनि नगरपालिका उपलब्धि भएको छ त्यो सबै मेरो नेतृत्वमा हो भएको हो।
त्यसकारण उहाँलाई त्यो गीत फेरि पनि गाइदिनु हुन र हाम्रो दिदीबहिनीहरूले सबैले यसलाई रेकर्ड गरेर फेसबुक मार्फत, अहिलेको जमाना हाम्रो डिजिटल जमाना छ, हामीले वडालाई डिजिटल वडा बनाएका छौँ। फेसबुक मार्फत यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुन सबैले यसलाई रेकर्ड गर्नुहोला र त्यो फेसबुक मार्फत चाहिँ हजारौँ पैसा हामी यसलाई पुर्याउन हार्दिक अनुरोध गर्दछु। म ढेलै अरू राम्रो गर्दिनँ भाइ, म खास गीतमै जान्छु। विजय गणेश सुन्नुहुन्छ होइन? यो फेरि चाहिँ यो असारको भर्खर
मुख्य काम के भयो होला?
मुख्य कामहरू चाहिँ सबै नगरपालिकाभित्रका लगभग अहिले 60 किलोमिटरभन्दा बढी सडकहरू ढलान भएका छन्, 20 किलोमिटरभन्दा बढी चाहिँ सडकहरू पिच भएका छन्। नगरपालिकामा हस्पिटलहरू निर्माण भएको छ, सबै स्वास्थ्य चौकीहरू स्तरीकरण भइसकेका छन्, नभएका ठाउँमा हामीले स्थापना गरिसकेका छौँ। नगरपालिकाको प्रशासनिक वडा कार्यालयहरू निर्माण गरिसकेका छौँ र नगरपालिकाको केन्द्रीय प्रशासकीय भवन पनि हामीले लगभग 25 करोडमा हामीले निर्माण सम्पन्न गरेर म त्यहाँ निर्माण गरेर अहिले कार्य सुचारू भइसकेको छ। र त्यो सहयोग जुटाउनको लागि मैले बाह्य र आन्तरिक सहयोग जुटाउने मैले ठुलो प्रयत्न गरेँ। मेरो नेतृत्वमा नगर जिल्ला विकास समन्वय समितिमा लगभग 10 करोड रुपियाँ, मेरो आफ्नो एकदम आत्मीय मित्र पनि हुनुहुन्छ जिल्ला समन्वय समितिको प्रमुखज्यू, र उहाँबाट 10 करोड रुपियाँ र विचार पार्टी फरक भए पनि मेरो आफ्नो आत्मविश्वासका साथ जुन मैले सहजीकरण गर्ने, एकता र सहमति कायम गर्ने वातावरणमा जुन मैले त्यो विकासको कामहरू सम्पन्न गर्न सफल भएँ, त्यो मेरो सबैको साथ र सहयोग हो भन्ने मलाई लाग्छ। नगरपालिकाभित्र अहिले जे जति पार्कहरू निर्माण भएका छन्, मठ मन्दिरहरू सुधार भएका छन्, यी सबै कुराहरू सुधार गर्न नगरपालिकामा मैले आफ्नो आन्तरिक स्रोतलाई मैले परिचालन गर्दै बाह्य स्रोत जुटाउनमा सफल भएँ। र मलाई लाग्छ नगरपालिकामा जम्मा 7-8 करोड रुपियाँ मात्रै नगरपालिकाको आन्तरिक स्रोत जुटेको छ, अहिले कर उठेको छ। वडाहरूबाट लगभग 8-9 करोड मात्रै आउँछ। 8-9 करोडले नगरपालिकाको विकास हुने सम्भावना नरहेको हुँदा मैले मालपोत अधिकृतज्यू, मालपोत हाकिम साहब र सिडिओ साहबसँग समन्वय गरेर कमसेकम 2 दिनसम्म हामी व्यापक छलफल गरेर मैले आन्तरिक मैले आफूले एकल त्यहाँ निर्णयबाट चाहिँ नगरपालिकामा रजिस्ट्रेसन दस्तुरमा हेरफेर गर्दाखेरि अहिले महिनाको 7 करोडभन्दा बढी रकम चाहिँ नगरपालिकालाई उपलब्ध भइरहेको छ। त्यसरी पुँजी उपलब्ध गराएर जति पनि अहिले वडामा विकासहरू भएको छ र मैले केन्द्रीकृत बजेट मैले आफूले नराखिकन वडामै विकेन्द्रीकृत मार्फत मैले सबै वडामा बजेटहरू पठाइदिएँ। त्यो पठाएको लागि सबै वडाजीहरू, सबै वडा सदस्यहरूले चाहिँ अहिले विकासका पूर्वाधारको कुनै एउटा जागरणता आएको छ र उहाँले हामीले चाहिँ उहाँहरू पनि खट्नुभयो सबैजना। तर बजेटको निर्धारण गर्ने, बजेट स्रोत जुटाउने, बजेटको कार्यपालिकाबाट निर्णय गराउने, सभाबाट पारित गर्ने र कुन कुन वडामा कसरी कुन कुन योजनालाई बजेट पास गरेर पठाउने भन्ने नेतृत्वदायी भूमिका म आफूसँग पनि मैले आफैले गरेको हुनाले त्यो सबै जुन अहिले कामहरू नगरपालिकाबाट भएको छ ती सबै कुराहरू चाहिँ मेरो नेतृत्वमा भयो। जहाँ जस्तोसुकै भए पनि सबैसँग समन्वय गरेर बाह्य स्रोत, आन्तरिक स्रोत, अन्य बाह्य अन्तर्राष्ट्रिय स्रोतहरू पनि जुटाएर हामीले काम गरेका छौँ। नगरपालिकामा मैले जर्मन सरकारसँग केएफडब्ल्यूसँग सम्झौता गरेर लगभग 1 अर्बको सम्झौता मैले गरिसकेको छु र नगरपालिकामा त्यो जर्मन सरकारसँग त्यो अन्तर्राष्ट्रिय स्तरको योजना पनि मैले सफल गराएको छु।
जर्मन सरकारसँग
नगरपालिकाभित्र सञ्चालित राष्ट्रिय अन्तर्राष्ट्रिय आयोजनाहरू त्यो हामी हस्पिटल निर्माण गरेको छौँ, मेटर्निटी हस्पिटल, थापथली प्रसुति गृह बराबरकै हामी स्तरीय हस्पिटल त्यहाँ निर्माण गर्न लागेका छौँ।
त्यो के हो, एक अर्बको के गर्नु?
नगरपालिकाभित्र सञ्चालित आयोजनाहरूलाई पनि हामीले सुचारू गर्नमा सफल भएको छु। मलाई चासोको विषय त थिएन, मैले त्यस ध्यान नदिए पनि हुन्थ्यो, तर आफ्नो पालामा कम्तीमा पनि नगरपालिकामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको योजनाहरू नेपालकै पहिलो प्रविधियुक्त सुरुमार्ग निर्माण भयो भने कम्ती पनि आफ्नो पहिचान हुने, नगरपालिकाको पहिचान हुने त्यसको वातावरणबाट मलाई तालाबन्दी भयो, मलाई त्यहाँ घेराबन्दी भयो, जुलुस नारा पनि भयो, मलाई धेरै अवरोध बाधाहरू मलाई भएको थियो। त्यो बाधामा यदि मलाई यसमा कुनै चासो छैन, मलाई मतलब छैन, मैले भनिदिएको भए यो आयोजना फिर्ता जाने सम्भावना छ। जसरी अहिले हेटौँडा उर्लाबारी इन्द्रवाको विद्युत प्रसारण लाइन 30 अर्बको योजना एडिबीले फिर्ता लगेको छ। हामीले निजगढको विमानस्थल हामीले निर्माण गर्न सकेका छौँ। फास्ट ट्र्याकमा खोकनामा अझै पनि अवरोध छ। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय योजनाहरूलाई स्थानीय सरकार र जनप्रतिनिधिहरू त्यहाँको जनसमुदायलाई राम्रोसँग समन्वय गर्न सकेन भने कसरी आयोजनाहरू फिर्ता जान्छन् र कसरी ढिला हुन्छ भन्ने कुरामा यो हाम्रो नगरपालिकाले प्रस्तुत गरेको छ। त्यस कारणले नगरपालिकामा हामीले सही ढङ्गले उपलब्ध गराएर सही ढङ्गले समन्वय गरेर ती सबै बाधा अवरोधलाई पनि मैले आफूले सही ढङ्गले समन्वय गरेर जाँदाखेरि अहिले अधिकतम पहिलो चरणमा 46 लाख र दोस्रो चरणमा अहिले 57 लाख आना चाहिँ रकम चाहिँ हामीले मुआवजा वितरण गराएर नगरपालिकामा त्यो राष्ट्रिय आयोजनालाई सुचारू गर्न सहजता प्रदान गरेको छौँ। हामीले हेटौँडा जाने गणेशमान मार्गलाई पनि त्यस्तै सजग गरेका छौँ। मका धेरै जुलुस नाराहरू हुन्थ्यो। मलाई त्यो नगरपालिकाभित्रको चासोको विषय थिएन, मैले चासो नलिए पनि हुन्थ्यो, तर आफ्नो पालामा नगरपालिकामा राष्ट्रिय अन्तर्राष्ट्रिय योजनालाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा नगरवासीहरू जुलुस आउनुहुन्थ्यो, नारा आउनुहुन्थ्यो, भेटघाट एकदम त्यहाँ नाराबाजी पनि गर्नुहुन्थ्यो। तर ती सबैलाई समन्वय गरेर अहिले हेटौँडा जाने बाटो गणेशमान लाभ मार्ग पनि अहिले अन्तिम चरणमा पुगेको छ। अब हामी 2 घन्टामा हामी हेटौँडा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। यसरी नगरपालिकामा अन्य सञ्चालित स्वास्थ्य चौकीहरू अनि स्तरीकरण स्वास्थ्य अस्पतालहरू यो सबै निर्माण गर्न हामी सफल भएका छौँ र आफैले र विभिन्न सहयोग जुटाएर स्रोत जुटाएर विभिन्न पक्षहरूसँग समन्वय गरेर आफूले नगरपालिकाको जम्मा 7-8 करोड मात्रै आम्दानी भएर मैले कहाँबाट विकास गरेँ। त्यस कारणले बाह्य स्रोत जुटाएर जुन नगरपालिकामा आज परिवर्तनशील रूप जुन भएको छ यसको उपलब्धि नगरपालिकाका नगरवासीहरूले मूल्याङ्कन गरिदिनेछन् भन्ने मैले अपेक्षा लिएको। त्यसमा सबै 2/3 बहुमत उहाँहरू थियो, म त एकजना मात्रै हो। त्यहाँ त नगरपालिकामा 25 जना, कार्यपालिकामा 5 जना मात्रै मेरो थियो, 20 जना त उहाँहरू नै हो होइन। नीतिगत रूपले जसरी उहाँले के आँखा चिम्लेर सहयोग गरेको भन्नु पऱ्यो, कार्यपालिकामा पास गर्ने सबै उहाँहरू नै हुनुहुन्थ्यो, नगरसभा पास गर्ने उहाँहरू नै हुनुहुन्थ्यो होइन। मैले ल्याएका प्रस्तावहरू बेठिक थिए थिएनन् भने त अहिले भन्नुभन्दा पनि त्यति बेला नै संलग्न गर्न सक्थ्यो। मैले आवाज उठाएको नगरसभामा यी जिज्ञासाहरू उठेका छन्, यी चाहिँ आवाजहरू, यी गुनासोहरू आएका छन्, यो गुनासोलाई समाधान गर्न हामी एकीकृत हुनुपर्छ भनेर मैले जुन आवाज उठाएको त्यो अनुसारको नियम बनाएको, त्यो अनुसार कानुनहरू निर्माण गरिदिएको छु, त्यो अनुसारले बजेटहरू विनियोजन गरेर पठाएको छु। तर कार्यान्वयन गर्ने नियमित गर्ने जिम्मा त उहाँहरूको पनि हो नि त। किन 2/3 बहुमत उहाँहरू हुँदाखेरि त्यो जिम्मेवारी सफल गर्न सक्नुपर्छ कि पर्दैन? त्यो जिम्मेवारी हामीहरूको आफू सबैको हो कि होइन? त्यो जिम्मेवारी मेरो त के छ, नगरपालिकाको नगर प्रमुख थिएँ, मैले बजेट बनाएँ, स्रोत जुटाएँ, वडामा मैले पैसा पठाएको छु। वडामा पैसा पठाउँदाखेरि त्यहाँ के दुरुपयोग भयो कि उपयोग भएको भएन त्यो त जनताले अब मूल्याङ्कन गर्छ, अबको यो चुनावले मूल्याङ्कन गर्छ भन्ने मलाई लाग्छ। जहाँ दुरुपयोग भएको छ, जहाँ भ्रष्टाचार भएको छ, जहाँ अनियमितता भएको छ नगरपालिकाभित्र वा नगरपालिका बाहिरका जति पनि क्रियाकलाप छन् त्यसको मूल्याङ्कन चाहिँ अब नगरवासीले गर्नेछन् भन्ने मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ सबैको सहमति र सहकार्यबाट एकताबाट नगरपालिकालाई 5 वर्षमा बिना कुनै बाधा अवरोध कुनै पनि अप्ठ्यारोपन नगरिकन सहज ढङ्गले जुन आजसम्म यो वातावरण तयार गरेको छौँ यो हामी सबैको प्रयास हो, जनप्रतिनिधिहरू सबैको प्रयास हो भन्ने मलाई लाग्छ। सबैले मलाई साथ दिनुभयो भन्ने मलाई लाग्छ। र अहिले चुनावी अभियानमा चुनावी मैदानमा गइरहँदाखेरि एकले अर्कोलाई आरोप लाउनु भन्दा पनि त्यसको जिम्मेवारी सबै नगरवासीको नगर जनप्रतिनिधि लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ नगरपालिकाको प्रमुख जिम्मेवारी म थिएँ भने कार्यान्वयन गर्ने तहमा उहाँहरू हुनुहुन्थ्यो। कार्यान्वयन गर्ने तहमा आफैले त्यो यदि कमजोरी गरेको छ भने त्यो आफैले गरेको भनेको चाहिँ म यहाँ ठोकुवाका साथ भन्न चाहन्छु। र यो कुरा चाहिँ नगरपालिकाको रूपमा नेतृत्वदायी भूमिका निर्वाहमा जुन मैले कुनै कसर बाँकी नराखेर काम गरेँ र जति पनि गतिविधि गर्न सफल भएँ, सबैलाई समन्वय गरेँ। 2/3 बहुमतको केन्द्रीय सरकार चाहिँ आफै सफल हुन सकेर अब त अवतरण भएको अवस्था छ। तर मेरो 2/3 बहुमत चन्द्रागिरी नगरपालिकामा सबैलाई सफल अवतरण गराएर सबैलाई सहकार्य गरेर सबैको सहमति गराएर एकता कायम गरेर नगरपालिका जुन विकासको पूर्वाधारको एउटा न्यूनतम आधारभूत कुरामा मैले जुन सफलता प्राप्त गरेँ र नगरपालिकाभित्र यी जति पनि उपत्यकामा सबैभन्दा बढी विकासका पूर्वाधार सञ्चालन गर्ने नगरपालिका भएको छ। र कोभिड-19को बिचमा फेरि अर्को अवरोध आयो मलाई। कोभिड-19मा पनि यस्तो किसिमको नगरवासीहरूको जीवन रक्षा गर्नुपर्ने दायित्वमा पनि फेरि मैले आफ्नो अग्रणी भूमिका निर्वाह गरेँ र त्यहाँ चाहिँ आफ्नो ज्यानै जोखिम राखेर म आफ्नो पनि कोभिडले झन्डै म आफूलाई चाहिँ अप्ठ्यारो परेको थियो र त्यस्तो किसिमको मुस्किलले म बाँचेको थियो। त्यस कारण ती कुराहरूमा पनि जुन सहजीकरण गरेर नेपालकै यो कोभिड-19मा उत्कृष्ट कोभिड-19को चाहिँ सेवा सञ्चालन गर्ने र त्यसको व्यवस्थापन गर्ने नगरपालिकामा समुदाय प्रहरी साधनमा राष्ट्रिय पुरस्कार पनि मैले पाउन सफल भएँ। त्यस कारण यस्ता किसिमको क्रियामा जुन नगरवासीले साथ दिनुभयो मलाई, नगरवासीले क्रियाकलापहरू भयो, ती सबै क्रियाकलापमा जुन नगरवासीले साथ दिनुभयो र मलाई त्यति बेला पनि अत्यधिक बहुमत लगभग 28,000 3000 मतले हामी जुन विजय भएका थियौँ त्यो विजय भएको पश्चातमा चाहिँ अहिले पनि म त्यो त्यति नै अत्यधिक बहुमतले विजय हुने म विश्वस्त छु।
त्यही त, अब कति आउला मत होइन?
मेरो चाहिँ लगभग त्योभन्दा त्यो पहिलाको भन्दा मतान्तर चाहिँ मेरो त्योभन्दा बढी हुन्छ भन्ने मैले विश्वास लिएको छु।
मतान्तर कतिसम्म?
त्यो मैले 3000को अनुमान गरेको थिएँ, त्योभन्दा बढी हुन्छ भन्ने अनुमान गरेको छु म।
प्रतिस्पर्धा चाहिँ एमालेसँगै हुने हो।
अब प्रतिस्पर्धा एमालेसँगै हुन्छ, हाम्रो एमालेसँगै हुन्छ र 5 वर्षको अवधिमा राष्ट्रिय स्तरमा 2/3 बहुमत यो जनताले पठाउँदाखेरि पनि आफूले काम गर्न नसक्ने, यदि यहाँ अहिले कुनै कमजोरी छ भने नगरपालिकामा 2/3 बहुमत त उहाँलाई दिएर पठाएको थियो नि। निर्दयी भूमिकामा जसरी मैले सबैलाई सहजीकरण गरेँ, आफूले त्यो कुरा कुनै अप्ठ्यारोपन छ, काहीँ अप्ठ्यारो छ, काहीँ जटिलता छ, काहीँ समस्या समाधान गर्नुपर्छ भने त त्यही समाधान गर्न सक्ने अवस्था त उहाँहरूसँग पनि थियो नि त।
चुनाव जित्न धेरै पैसा खर्च गरिरहनु भएको छ, पैसा खोला बगाउनु भएको छ भनेर उहाँहरूको भनाइ छ।
हो, त्यस्तोमा म हिजो पनि 1 रुपियाँ पैसा खर्च नगरेर चुनाव जितेको, मलाई किन पैसा खर्च गर्नु पऱ्यो। मेरो इतिहास त म भर्खर चुनावमा राजनीति गरेर आएको होइन। मैले 36 वर्ष सामुदायिक विद्यालय स्थापना गरेर आफैले रुकमुनि ब्ल्याकबोर्ड झुन्याएर 36 वर्षमा चुनदेवी माध्यमिक विद्यालय स्थापना गरेर म संस्थापक हेडमास्टर काठमाडौँमा सायद चन्द्रागिरी नगरमा एकजना मात्रै होला। म त्यो 36 वर्षमा आफ्नो लामो जीवन चाहिँ मैले त्यहाँ व्यतीत गरेको थिएँ। मैले आफूले क्याम्पस स्थापना गरेको छु, मौल्य बहुमुखी क्याम्पस, त्यसको म अध्यक्ष छु। त्यहाँ मास्टर डिग्री पढाइ हुन्छ, त्यो पनि सामुदायिक कलेज हो, पब्लिक कलेज हो, त्यसको पनि म अध्यक्ष छु। अहिले कलङ्की घाम्पेटोल बाटो बनाउँदाखेरि 6.5 किलोमिटर बाटो सबै दलहरूको सहमतिमा म अध्यक्ष भएर त्यो बाटो 26 फिट बाटो हामीले पुरा गरेको छु। र म मेयर नहुँदाखेरि पनि नगरपालिकामा अन्य विभिन्न क्रियाकलापहरू गर्ने, धार्मिक स्थलहरू, बाटोहरू, यी क्रियाकलापहरू मैले संलग्न भएर जुन क्रियाकलाप गरेको थिएँ र लामो सामाजिक यात्राबाट जुन म 10 दिन अगाडि राजीनामा दिएर म चुनावमा भएको थिएँ, त्यति बेला मलाई खासै धेरैको परिचय थिएन, तर मेरो नामकै परिचयले मलाई सबभन्दा अत्यधिक बहुमतमा विजय भएको थिएँ। अहिले त म सबैसँग परिचय छु र 5 वर्ष गरेका मेरा कुन कामका उपलब्धिहरू छन् र मलाई कुनै नगरवासीले बाधा अवरोध कुनै दृष्टिकोण नदिएको र आजसम्म पनि कसैले मलाई केही दृष्टिकोणमा कुनै बाधा अवरोध नपराएको अवस्था छ। र सबैले जुन मेयर एकजनाले चाहिँ कम्तीमा पनि सबैलाई समन्वय गरेर सफल भएको थियो। मैले त्यहाँ यदि द्वन्द्वात्मक स्थिति सिर्जना गरेको भए अथवा त्यहाँ मैले कार्यपालिकामा मेरो आफ्नो अधिकारलाई मेरो मात्रै केन्द्रीकृत गरेको भए अहिले कुनै पनि वडामा विकासको पूर्वाधार उहाँले गर्न सक्नुहुन्छ। किनभने नगरपालिकालाई त्यो बजेट निर्धारण गर्ने, बजेट विनियोजन गर्ने अधिकार नगरपालिकाको नगर प्रमुखलाई छ। त्यहाँदेखि त्यो मैले अहिले सबै विकेन्द्रित हिसाबले सबै वडामा बजेट विनियोजन गरेको हुनाले आज हरेक वडा अध्यक्षहरूले मैले केही काम गरेको छु भन्ने अवसर प्राप्त भएको छ। मैले एकीकृत ढङ्गले मेरो आफ्नो पार्टीको स्वार्थ अथवा मेरो दलको स्वार्थ अथवा मेरो व्यक्तिगत स्वार्थले गरेको भए म त्यो बजेटहरू वडामा पठाउने थिएन, म आफैले सञ्चालन गर्ने अवस्था हुन्थ्यो। तर विकेन्द्रीकृत नीतिले जुन नेपाली कङ्ग्रेसको एउटा नीति हुन्छ, सहकार्य, सहमति र एकता, त्यो सहकार्य, सहमति, एकता र सबैलाई समन्वय गर्ने जुन वातावरण नगरपालिकाहरूको छ त्यो दृष्टिकोणबाट नगरपालिका अगाडि बढाएँ र त्यसले सबै समन्वयमा हेर्दाखेरि मलाई सबै राजनीतिक दलहरूले अहिले पनि मलाई साथ दिनुभएको छ।
त्यही पनि अहिले कति खर्च गरिरहनु भएको छ?
अहिले मसँग एक रुपियाँ पनि खर्च गरेको छैन। मलाई किन खर्च गर्नुपर्छ? मलाई जनताले आफैले चाहिँ सहयोग गरेको छ। हिजो पनि मैले खर्च गरेको थिएन, अहिले पनि मलाई खर्च गर्नु छैन। मलाई किन खर्च, के को लागि खर्च गर्ने? जनता देखिहाल्नुहोस् त पनि यति मासहरू आएको छ, सबै स्वस्फूर्तले आफैले चाहिँ आउनुभएको छ, हरेक यहाँको लाग्ने खर्चहरू आफै बेहोर्नु भएको छ, आफै चन्दा उठाएर गर्नुभएको छ भने मलाई कहाँ खर्च, मैले खर्च गर्ने ठाउँै देखेको छैन। मैले त खर्च गर्नु पनि पर्दैन जस्तो लाग्छ मलाई।
बाँकी काम के के पुरा गर्न बाँकी छ अन्तिममा के जित्नुभयो भने के गर्नुहुन्छ?
अब मैले चाहिँ यो अहिले एक अर्बको हस्पिटल निर्माण गर्न मैले सम्झौता गरेको छु, त्यो पूर्णता पुरा गर्छु 2 वर्षमा। नगरपालिकालाई पूर्ण रूपले डिजिटल नगरपालिका प्रोफाइल तयार गर्नको लागि मैले जीआईएस जीपीएस प्रणाली मार्फतको नगर प्रोफाइल तयार गर्न लगभग 0.75 करोड, 1 करोडको लागतमा जुन मैले अहिले टेन्डर आह्वान गरेर अन्तिम चरणमा पुगेको छ। सबै घरहरूको नक्साङ्कन भइसकेको छ, सबै घरहरू ड्रोन मार्फत खिचिसकेको छ र क्वेसनार मार्फत अब सबै घर सङ्कलन गर्ने क्रम भइरहेको छ। र अब चाहिँ यो 1-2 वर्षभित्र, 5 वर्षभित्र म नगरपालिकालाई मोबाइलबाटै घरबाट नै सबै सेवाहरू लिन सक्ने, दिन सक्ने वातावरण प्रविधियुक्त मैले नेपालकै पहिलो नगरपालिका हुनेछ भन्ने मैले विश्वास दिलाउँछु र विश्वासका साथ भन्न चाहन्छु। र यो जीआईएस र जीपीएस प्रणाली मार्फतको यो प्रविधि चाहिँ हाम्रो नगरपालिकामा चालु गर्न सक्यो भने नेपालकै पहिलो नगरपालिका हुन्छ भन्ने मलाई लाग्छ। र अरू खानेपानी, फोहोर मैलाको व्यवस्थापनमा र अन्य विभिन्न क्षेत्रमा मैले चाहिँ सम्झौता गरिरहेको छु र यो 5 वर्षभित्रमा। र बाँकी धेरै मुख्य बाटोहरू हामी निर्माण गरिसकेका छौँ, अरू बाँकीहरू पुरा गर्न बाँकी छ, धार्मिक स्थलहरू पुरा गर्न बाँकी छ, अन्य क्षेत्रहरूमा पनि सुधार गर्न बाँकी छ, ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, दलित सम्पूर्ण वर्गहरूको पनि उत्थान गर्न बाँकी छ। र निर्वाचित म यदि भएँ भने अब मेरो लक्ष्य भनेको चाहिँ उत्पादन, रोजगार र बजारीकरण र त्यसपछि प्रविधिको सुशासन मार्फत नगरपालिकालाई समृद्ध नगरपालिका बनाउँछु। 20-30 हजार रुपियाँ कमाउन विदेश जान नपर्ने, जुन अहिले 20-30 हजार कमाउन कठिन परिश्रम साथ गरिनु भएको छ, उहाँलाई जान नपर्ने र आफ्नै नगरपालिकामा बसेर उत्पादन गर्न सक्ने, रोजगार गर्न सक्ने यहाँका युवा युवतीहरू विदेश जान नपर्ने, पलायन हुन नपर्ने त्यस किसिमको वातावरण चाहिँ अब नगरपालिका सिर्जना गर्छ। र यो 5 वर्षभित्र विकासका भौतिक पूर्वाधार त म गर्छु नै, त्यो निरन्तरता भइ नै रहन्छ। अब चाहिँ म आर्थिक विकासतर्फ ध्यान केन्द्रित हुनेछ र अब म विजय भएर पश्चात गएँ भने अब बाँकी अवधिहरू चाहिँ म यहाँका युवा युवतीहरू जो 20-30 हजार कमाउन विदेश जानुभएको छ, 10-20 हजार कमाउन रोजगारको लागि, जागिरको लागि भौतारिनु भएको छ, उहाँहरूलाई कमसेकम आफ्नै नगरपालिकामा बसेर आफूले स्वरोजगार दिन सक्ने वातावरण चाहिँ म 5 वर्षभित्र तयार गर्छु। प्रविधियुक्त नगरपालिकाको रूपमा तयार गरेर कम्तीमा पनि आर्थिक जीवनलाई पनि उत्कृष्ट बनाउने, सामाजिक जीवनलाई उत्कृष्ट बनाउने अबको मेरो लक्ष्य हुनेछ। नगरपालिका यो राष्ट्रिय राजमार्ग नगरपालिकाको मातहतमा हुँदैन, नगरपालिकामा छैन, तर पनि मैले नगरपालिकामा निर्वाचित भएर पश्चात तपाईँ देख्न सक्नुहुन्छ, हिजो नगरपालिकामा थानकोटबाट कलङ्की पुग्दाखेरि 2 घन्टा लाग्थ्यो भने अब अहिले कलङ्कीबाट त्रिपुरेश्वर पुग्न 1 घन्टा लाग्छ। हामी चाहिँ 20 मिनटमा कलङ्की पुग्ने वातावरण बनाएका छौँ र सबै स्थानीय समुदायलाई सहजीकरण गरेर तत्कालीन अवस्थामा रहेका जग्गा धनीहरू, घरधनीहरूलाई हामीले सहजीकरण गरेर सकेसम्मको सहजीकरण गरेर नगरपालिकामा त्यो हामीले बाटो विस्तार गर्ने क्रममा सहजीकरण गरौँ नगरपालिकाले। र त्यहाँ अहिले चाहिँ डिभाइडर बिरुवाहरू रोप्ने, हरियाली कायम गर्ने, सिसी क्यामेरा राखेका छौँ हामीले सबै सडकमा 12 किलोमिटर हामीले सिसी क्यामेरा राखेका छौँ। त्यस्तै गरेर हामीले त्यहाँ चाहिँ सडक बत्तीहरू गरेका छौँ, नगरपालिका त्यहाँ बिरुवा रोप्ने, सडकमा धुलो उठाउने कामहरू गरेका छौँ। तर यो काठमाडौँ नगरपालिकाको काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको हुँदा यहाँ चाहिँ धेरै चाहिँ मतलब यो टिपरहरू आउने र धेरै फरक 35,000 चाहिँ 30,000 चाहिँ दैनिक गाडी चल्ने भएको हुनाले हाम्रो नगरको आन्तरिक मात्रै गाडी नभएर नेपालभरि चल्ने गाडीहरू यहाँ जाने भएकोले त्यो गाडीबाट फोहोरहरू फ्याँकिदिने र टिपरहरू, गाडीहरू, निर्माण सामग्री बोक्नेहरूले धुलोहरू फ्याँक्ने गरेको हुनाले हामीले अहिले दैनिक 10 जना ज्यामीहरू राखेर दैनिक सरसफाइ गर्दाखेरि पनि नभइरहेको अवस्था, किनभने 12 किलोमिटर जान 12 किलोमिटर आउने जन 24 किलोमिटर बाटो चाहिँ दैनिक सफा गर्नु पर्दाखेरि हाम्रो धेरै लगानी खर्च भइरहेको छ।
अस्तव्यस्त अव्यवस्थित देखिन्छ कि
त्यसमा सडक विभागले पनि आफ्नो जिम्मेवारी नलिएको, ठेकदारले पनि आफ्नो जिम्मेवारी पुरा नगरेको, त्यो अवस्थाले एक प्रकारले व्यवहारिक अवस्थामा रहेको यो ठाउँ, यो सडकलाई चाहिँ नगरपालिकाले अहिले धेरै किसिमको सहजीकरण गरेको छ। र आगामी दिनमा नगरपालिकामा अझ बढी सुरक्षित व्यवसाय, हामी कहाँ सडक दुर्घटना धेरै बढेको थियो, त्यसलाई हामीले सडक बत्ती सिसी क्यामेरा मार्फत नगरपालिकाले अहिले महानगरीय प्रहरी वृत्त थानकोटमा सिसी क्यामेरा निरीक्षण गर्नलाई छुट्टै प्रहरीको व्यवस्थापन गरेर 2 जना दरबन्दी कायम गरेर अहिले दैनिक रूपले घन्टै घन्टामा हामी प्रत्येक क्षण क्षणमै हामीले चाहिँ त्यो अहिले अनुगमन गरिरहेका छौँ र त्यो घटनाक्रमलाई नजिकबाट अनुगमन गरेर सबै सुरक्षाकर्मीहरूलाई हामीले मोटरसाइकलको व्यवस्थापन गरेका छौँ र ट्राफिक जाम नहुने र सुरक्षा दृष्टिकोणले दुर्घटनाबाट बच्नको लागि त्यो किसिमको व्यवस्थापन नगरपालिका अगाडि बढाएको छ। र आगामी दिनमा सडकका दुर्घटनामा हुने दुर्घटना न्यूनीकरण गर्दै कम्तीमा पनि काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा यो नगरपालिकालाई काठमाडौँ प्रवेश गर्न साथै चन्द्रागिरी उपत्यका कस्तो सहर हो भन्ने किसिमको पहिलो दृश्य देखाउने दायित्व चन्द्रागिरी नगरपालिकाको भएको हुनाले त्यस किसिमको सुन्दर दृश्य देखाउने दायित्वमा चन्द्रागिरी नगरपालिका अबको यो 5 वर्ष गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई।